आदरणीय दर्शकवृन्दहरू, आजको जनश्रमदान विशेष हुनेछन्। हाम्रो डाक्टर माहाविर पुन ज्यू पनि यहाँ आइसक्नु भएको छ र उहाँले अब यहाँ किताब वितरण गर्नुहुनेछ।
कुर्सी होइन भन्नुहुँदैछ उहाँले।
त्यस पछाडि हामी श्रमदानतिर लाग्नेछौँ र यसै भ्लग मार्फत आज यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं नमस्कार गर्दै यहाँहरूप्रति नै समर्पित यो छोटो भ्लग है त।
टेबल ल्याऊ।
पर्दैन क्या, टेबल चाहिन्न भनेको।
अनि यहाँ आउनु भनेको तपाईँ अनि यहाँ बस्नु।
यता ल्याउन,
किताब यता।
कहाँ भित्र लगेको यार, बाहिर बेच्ने किताब पनि भित्र लगेर आउँछ।
ल हजुर, ल ल।
श्रमदानमा जानुभन्दा पहिला हाम्रा माहाविर पुन वैज्ञानिक डाक्टर माहाविर पुन ग्रिन टीमा आइसक्नु भएको छ र उहाँले उहाँको जीवनीसँग आधारित किताब वितरण बिक्री कार्यक्रम सुरु गरिसक्नु भएको छ र यस किताब लिने कार्यक्रममा मैले पनि लिएको छु र मैले लिँदै किताबलाई उहाँले सिग्नेचर गरेर मलाई दिनुभएको अवस्था हो।
ए होइन, आउनु त यहाँ। तपाईँको फोटो खिच्ने को?
धन्यवाद।
एकछिन ल, कसले खिच्यो? ल।
यस्तै गरेर अन्य सबैजना यतातिर किताब किन्नको लागि लिने क्रममा रहनु भएको छ भनेदेखि किताब लिनको लागि अत्यन्तै भिडभाडको साथ यहाँनिर सबै रहनु भएको हामी देखिरहेका छौँ।
होइन, यता यता रिसाउँछ, उता आउनु नि बिस्तारो, रमाइलो छ आज, आज रमाइलो हो।
किताब किन्ने श्रमदान गर्न जाने
होइन, यहाँ रिसाउँछ क्या, यहाँ लाइन उता हेर्नु त।
मेरो लाइन ल्याउन बिस्तारो सबै
होइन, लिँदैन उहाँले लाइन।
हामीलाई पनि पुर्याउन हौ, हाम्रो पालो आएन।
आउँछ आउँछ, नडराउनुहोस् न, आउँछ।
मैले लिएँ त।
हाम्रो वैज्ञानिक माहाविर पुनको किताब किन्ने कार्यक्रमको लागि सबैजना यतातिर लाइनमा हुनुहुन्छ। कसैले त किनेर हेर्दै पनि हुनुहुन्छ। मैले पनि लिनु चाहिँ लिइसकेको छु, तर पढ्ने कार्यक्रम चाहिँ केही दिन पश्चात होला। यो डाक्टर हाम्रो वैज्ञानिक माहाविर पुनको किताब किन्नको लागि लाइन धेरै परसम्म रहेको हामी देख्न सक्छौँ। यस्तै छ हजुर, आज हाम्रो हर्क साङपाङ जनश्रम अभियान अन्तर्गत आज श्रमदानमा जानुभन्दा पहिला यहाँ हाम्रो वैज्ञानिक माहाविर पुन सर पनि आउनुभएको छ र उहाँको आज जीवनीको एउटा किताब यहाँ बिक्री कार्यक्रम भइरहेको छ र जनश्रममा जानुभन्दा पहिला चाहिँ यहाँ किताब बिक्री कार्यक्रम सकेर मात्रै जनश्रममा जाने आजको हामीले जानकारी पाएका छौँ। ल, आज पनि जनश्रमदाताहरूको धेरै भिड रहेको छ। यहाँनिर हामीले हेर्दैछौँ हिङमाङ कोरियन भाषा तथा कन्सल्टेसन भन्ने धरान 18बाट उहाँ 19बाट आउनुभएको रहेछ। उहाँहरू चाहिँ ग्रुपमा आउनुभएको होला सायद। र त्यस्तै गरेर आज यहाँनिर एकदमै भिडभाड रहेको छ। आज त ग्रिन टीमै यत्रो धेरै भिड रहेको छ भनेपछि पर काम गर्ने पुग्दाखेरिको अवस्थासम्म चाहिँ अझै धेरै भिड रहने सम्भावना भएको हामी देख्न सक्छौँ, अनुमान गर्न सक्छौँ। आज हाम्रो राष्ट्रिय आविष्कार केन्द्रका हाम्रो वैज्ञानिक अर्थात् आविष्कारको संस्थापक व्यवस्थापक उहाँ पनि यहाँ आउनुभएको छ र हाम्रो उहाँ डाक्टर वैज्ञानिक माहाविर पुनको जीवनी किताब बेच्ने कार्यक्रम यहाँनिर भइरहेको छ र यहाँनिर चाहिँ उहाँको जीवनी सम्बन्धित किताबहरू बेच्ने कार्यक्रम भएको कारणले गर्दा अत्यधिक भिड रहेको छ त्यहाँनिर। र मैले पनि डाक्टर माहाविर पुन सम्झना सपना र आविष्कार भन्ने एउटा उहाँको जीवनी भन्ने किताब मैले पनि लिइरहेको छु। र यतातिर गाडीको आवजात भइरहेको छ र हाम्रो मेयर साहबले चाहिँ अहिले ग्रिन टी पिइसक्ने कार्यक्रम गरिराख्नु भएको छ। अब केही छिन पश्चात हामी यहाँबाट सायद जनश्रमको लागि मार्च जान्छौँ होला। अस्तिको हप्ता यही लाइनमा लगभग 6वटा 7वटा जस्तो एकैचोटि बस लागेको थियो, तर पर पुग्दाखेरिसम्ममा 11वटा बस भएको थियो।
भने यो हप्ता चाहिँ अहिलेसम्म हाम्रो हेराइमा 1, 2, 3, 4वटा बस मात्रै लागेको छ र पछाडितिर लाइट भेहिकलहरू लागेको छ। तर आज पनि श्रमदाताहरू चाहिँ निकै धेरै नै हामीले भएको देखेका छौँ। हेरौँ, अब म पनि यो बसमा चढ्नको लागि आइराखेको छु। अब कुन चाहिँ बसमा नम्बर पर्छ हेरौँ हजुर।
तर आज ढिलै हुन्छ जस्तो लाग्यो मलाई।
ल है हजुर, आज फेरि जनश्रमदानतिर लाग्ने कार्यक्रम, जनश्रमदानतिर लाग्ने सिलसिलामा बसमा बसिसकेको छ। अहिलेसम्मको हाम्रो हेराइमा चाहिँ बस यहाँ 4वटा लाग्या हो, तर श्रमदाताहरू आज पनि निकै धेरै नै आएको देखिरहेको अवस्था छ। अस्तिको हप्ता चाहिँ यहाँनिर सुरुमै 8वटा बस लागेको थियो, पर पुग्दा ओर्दा 11वटा बस भएको थियो भने यो हप्ता चाहिँ 4वटा मात्रै बस लागेको अहिलेसम्म देखिएको छ। तर एकछिन पछाडि कोही बसहरू आउने सम्भावना छ। आजको श्रमदान विशेष हुने सम्भावना छ सायद।
सबैजना एज अ होल सबैजनालाई धन्यवाद छ इनफ्याक्ट है। त्यो छ र हामी काम गर्न आतुर छौँ है, काम गर्नु कतिखेर चाहिँ भनेर भएर बसिरहेछौँ। त्यसले गर्दाखेरि धेरै लामो मैले गर्न चाहिनँ। हामी तपाईँको छैन एउटा गीत सुन्छौँ अब है, हामी एउटा गीत सुन्छौँ र चाहिँ नि के भन्छ अरे, हामी सबैले ध्यान दिएर सुनौँ। म यो समय चाहिँ डाक्टर माहाविर पुनज्यूलाई दिन चाहन्छु। धन्यवाद।
ल धन्यवाद छ सबैलाई। आज श्रमदान गर्न आउनुभएका सम्पूर्ण दाजुहरू त छैन होला, भाइ बहिनीहरूलाई, दिदी पनि छैन, किनभने म त 71 वर्षको युवा हो। 71 वर्षको युवा भन्दा यहाँ बढी भएको कोही छ भने हात उठाउनुहोस् पहिला कुरा। दुई चारजना हुनुहुँदो ल, ल दाजुहरू पनि हुनुहुँदो रहेछ, ल ल आउनुहोस्। अब आज म तपाईँहरूको यो अभियानमा किताब बेच्न आएको छु र यो अभियानको एउटा झलक पनि हेर्नु पर्यो भनेर आएको छु। यो अभियानको चर्चा देश विदेशमा भएको सुनेको त थियो, तर हेरेको थिएन र आज किताब बेच्दै आउँदाखेरि यहाँ आएको छु। र यहाँ एउटा कुरा के भन्न चाहन्छु भने यो जुन किताब बेचेर आएको जुन छ, यो चाल्ने अभियान छ, यो चाहिँ देशको आर्थिक विकासको लागि हो। यो पुरा देशको आर्थिक विकासको लागि हो र यो त्यसको लागि चाहिँ एउटा उदाहरण देखाउन खोजेको हो। एउटा किताब बेचेर देश त बन्दैन, एउटा किताब बेचेर देश बन्दैन, तर एउटा उदाहरण चाहिँ के देखाउन खोजेको हो भने यस्तो योगदानले, एउटा श्रमदानले पनि देश बन्छ भनेर जुन अहिले यहाँ उदाहरण भइरहेको छ, यो सबै तपाईँहरूले गर्न खोजेको चाहिँ एक दिनको श्रमदानले, दुई दिनको श्रमदानले किताब बन्छ भन्ने देखाउन खोजिरहनु भएको छ, देखिरहेको छ। र अब मैले अर्को उदाहरण के देखाउन खोजिरहेको छु भने एउटा किताब बेचेर पनि एउटा कारखाना, वीरगञ्जमा भएको कृषि औजार कारखाना जो 30 वर्षसम्म बन्द भएको थियो, त्यो कारखानालाई चलाउन सकिन्छ भनेर एउटा उदाहरण देखाउन खोजेको हो। र उदाहरण देखाउनेले त उदाहरण देखाउँछ, तर अरूले देखेर त्यही अनुसारको अनुकरण गर्यो भने देश बन्छ। त्यसैले यो एउटा उदाहरण दिँदै हिँडेको छु। आज किताब बेच्दै हिँडेको 321 दिन भयो। 321 दिनमा मैले 40वटा जिल्लामा किताब बेचिसकेँ। यो।